स्थानीय तहबाहेक संघ र प्रदेशका 40 कार्यालयबाट खर्च गर्ने गरी आर्थिक वर्ष 2075-76 का लागि लमजुङमा 7 अर्ब 75 करोड 79 हजार बजेट आएको छ, जसमध्ये 6 अर्ब 24 करोड 10 लाख 14 हजार अर्थात् कुल बजेटको 80.53% रकम मात्र खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। योजना छनौटमा कमजोरी, कर्मचारीको अपर्याप्तता र समयमै योजना कार्यान्वयनमा चासो नभएका कारण जिल्लाबाट ठूलो रकम फ्रिज भएको कोष तथा लेखा नियन्त्रक किशोर कुमार श्रेष्ठले बताए। उनका अनुसार केन्द्र र प्रदेशबाट आर्थिक वर्षको अन्तिममा बजेट पठाइएका कारण पनि बजेट कार्यान्वयनमा चुनौती देखिएको हो।
लमजुङ जिल्लाको खर्चको लागि आएको बजेटमध्ये चाहिँ सङ्घतर्फको टोटल बजेट चाहिँ 10% जति फ्रिज भएको छ। त्यसै गरेर प्रदेशको चाहिँ 52.80% खर्च भएको छ। टोटल बजेट सङ्घ र प्रदेशमा आएको मध्ये चाहिँ रकम चाहिँ 19.50% रकम चाहिँ हाम्रो फ्रिज गएको देखिएको छ। अब चालुको हकमा चाहिँ 10% चाहिँ तलब चाहिँ विशेष गरी यो तलब र अन्य प्रशासनिक खर्चहरू हुन्छ, यो चाहिँ सायद बजेट बढी आएको कारणले गर्दाखेरि चाहिँ यो फ्रिज भएको चाहिँ छ।
कोलेनिकाका अनुसार कुल बजेटको 19.47% बजेट फ्रिज भएको हो। फ्रिज भएको बजेटमध्ये संघतर्फ 60 करोड 28 लाख 55 हजार अर्थात् 9.99% रकम खर्च हुन नसकी फ्रिज भएको छ।
चालु र पुँजीगततर्फ 90.01% खर्च भएको छ भने फ्रिज 9.99 दशमलव फ्रिज हुन गएको छ। अनि प्रदेशतर्फ प्रदेशबाट विनियोजित भएको रकममा चालु खर्चतर्फ 36 करोड 40 लाख 24 हजार विनियोजन र खर्च 25 करोड 91 लाख 9 हजार र खर्च प्रतिशत हेर्दा 71.18% देखिन्छ।
संघबाट पुँजीगततर्फ 1 अर्ब 32 करोड 62 लाख 84 हजार बजेट विनियोजन भएकोमा 1 अर्ब 8 लाख 65 हजार अर्थात् 75.46% बजेट खर्च भएको छ। जसमध्ये 32 करोड 54 लाख 19 हजार अर्थात् 24.54% रकम फ्रिज भएको छ। यस्तै प्रदेशबाट 1 अर्ब 71 करोड 62 लाख 32 हजार बजेट विनियोजन भएकोमा 81 करोड 22 हजार अर्थात् 47.20% खर्च भएको छ। जसमध्ये 90 करोड 62 लाख 10 हजार रुपैयाँ अर्थात् 52.80% रकम फ्रिज भएको छ। कार्यालयका अनुसार अघिल्लो आर्थिक वर्षमा 59 करोड 64 लाख 66 हजार रकम फ्रिज भएको थियो। त्यस्तै आर्थिक वर्ष 2073-74 मा 16% रकम फ्रिज भएको कार्यालयले जनाएको छ। समृद्ध नेपाल सुखी नेपालीको नारासहित समृद्धि अभियान जारी रहँदा बजेट समेत खर्च गर्ने क्षमता नहुँदा यसले अभियानलाई नै असफल बनाउने खतरा बढेको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।